ओम शान्ति। मीठे प्यारे बाबाको आजको मधुर महावाक्य रहेको छ। मिति 2082 साल वैशाख 23 गते मंगलबार, तदनुसार 6 मे 2025 को। बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे, यादमा रहने मेहनत गर्यो भने पावन बन्दै जान्छौ। अहिले बाबाले तिमीलाई पढाइरहनु भएको छ, फेरि साथमा लिएर जानुहुन्छ। बाबा हामी बच्चाहरूलाई मुख्य सारमा भन्नुहुन्छ कि यादमा जति हामी रहन्छौँ त्यति नै पावन बन्दै जान्छौँ। यादमा त्यसैले रहने मेहनत गर्नु छ। यो याद राख्नु छ कि अहिले बाबाले हामी बच्चाहरूलाई पढाइरहनु भएको छ। पिता टिचर बनेर पढाउँदै हुनुहुन्छ भने फेरि साथमा लिएर पनि जानेवाला सद्गुरु हुनुहुन्छ। प्रश्न बाबा सोध्नुहुन्छ, तिमीले सबैलाई कुन चाहिँ सन्देश दिनु छ? तिमीले सबैलाई कुन चाहिँ सन्देश दिनु छ? उत्तरमा बाबा भन्नुहुन्छ, अब घर जानु छ, त्यसैले पावन बन। पतित पावन बाबा भन्नुहुन्छ, मलाई याद गर्यो भने पावन बन्नेछौ, यो सन्देश सबैलाई देऊ। बाबाले तिमी बच्चाहरूलाई आफ्नो परिचय दिनुभएको छ। अब तिम्रो कर्तव्य हो बाबालाई प्रत्यक्ष गर्नु। भनिन्छ पनि छोराले पितालाई प्रत्यक्ष गर्छ। बाबा हामी बच्चाहरूलाई प्रश्न उत्तरमा आज भन्नुहुन्छ कि अब घर जानु छ, त्यसैले पावन बन भनेर सन्देश हरेक आत्माहरूलाई हामीले दिनु छ। पतित पावन बाबा यस धरामा आउनुभएको छ र भन्नुहुन्छ कि मलाई याद गर्यो भने पावन बन्नेछौ। यो सन्देश हामीले सबैलाई दिनु छ। साथै बाबा भन्नुभयो कि बाबाले हामी बच्चाहरूलाई आफ्नो परिचय दिनुभयो भने हामी बच्चाहरूको यो कर्तव्य हुन जान्छ कि बाबाको परिचय सबैलाई दिनु छ, बाबाको प्रत्यक्ष यसरी हामी बच्चाहरूले गर्नु छ। गीत छ, मरना तेरे गली में जीना तेरे गली में। ओम शान्ति। बच्चाहरूले गीतको अर्थ सुन्यौ। बाबा हामी हजुरको रुद्रमालामा आइ नै हाल्छौँ। यी गीत त भक्ति मार्गका बनेका हुन्। जे जति दुनियाँमा सामग्री छन्, जप, तप, पाठ, पूजा, यी सबै भक्ति मार्ग हुन्। भक्ति रावण राज्य, ज्ञान राम राज्य। ज्ञानलाई भनिन्छ नलेज, पढाइ। भक्तिलाई पढाइ भनिँदैन, त्यसमा कुनै उद्देश्य हुँदैन। हामी के बन्छौँ? भक्ति पढाइ होइन। राजयोग सिक्नु यो पढाइ हो। पढाइ एक ठाउँमा स्कुलमा पढिन्छ। भक्तिमा त द्वार द्वार धक्का खान्छन्। पढाइ अर्थात् पढाइ, त्यसैले पढाइ पुरा रीतिले पढ्नुपर्छ। बाबाले हामी बच्चाहरूलाई भक्ति र ज्ञानको बीचको त्यो भिन्नतालाई बुझाउँदै भन्नुहुन्छ कि राजयोग सिक्नु भनेको वास्तवमा यो सच्चा पढाइ हो, जुन भगवान स्वयं आएर पढाउँदै हुनुहुन्छ, जुन एकै स्थानमा नै पढाइ अर्थात् स्कुलमा नै पढिन्छ। भक्तिमा त द्वार द्वार धक्का खाने गरिन्छ भने पढाइ भनेको पढाइ हो। हामी बच्चाहरूलाई थाहा छ हामी विद्यार्थी हौँ। धेरै छन् जसले आफूलाई विद्यार्थी सम्झँदैनन्, किनकि पढ्दै पढ्दैनन्। न ब्रह्मा बाबालाई बाबा सम्झन्छन्, न शिव बाबालाई सद्गतिदाता सम्झन्छन्। यस्ता पनि छन् जसको बुद्धिमा केही पनि बस्दैन, राजधानी स्थापना हुनु छ। बाबा भन्नुहुन्छ कि यस्तो पनि बच्चाहरू धेरै छन् जसको बुद्धिमा केही पनि बस्दैन। कारण बाबा भन्नुहुन्छ कि सारा राजधानीको नै स्थापना हुनु छ नि, त्यसमा सबै प्रकारका हुन्छन्। बाबा आउनुभएको नै पतितहरूलाई पावन बनाउन हो। बाबालाई बोलाउँछन्, हे पतित पावन आउनुहोस्। अब बाबा भन्नुहुन्छ पावन बन, बाबालाई याद गर। हरेकलाई बाबाको सन्देश दिनु छ। यति बेला भारतखण्ड नै वेश्यालय हो। पहिला भारतखण्ड नै शिवालय थियो, अहिले दुवै ताज छैनन्।
यो पनि तिमी बच्चाहरूलाई नै थाहा छ। अब पतित पावन बाबा भन्नुहुन्छ, मलाई याद गर्यो भने तिमी पतितबाट पावन बन्छौ। यादमा नै मेहनत छ। धेरै कम छन् जो यादमा रहन्छन्। भक्तमाला पनि थोरैको छ नि। धन्ना, भगत, नारद, मीरा आदिको नाम छ। यसमा पनि सबैले त आएर पढ्दैनन्। कल्प पहिला जसले पढेका छन् उनीहरू नै आउँछन्। भन्छन् पनि, बाबा हामी हजुरसँग कल्प पहिला पनि मिलेका थियौँ पढ्न अथवा यादको यात्रा सिक्न। अहिले बाबा आउनुभएको छ तिमी बच्चाहरूलाई लिएर जानको लागि। बाबा भन्नुहुन्छ कि अहिले स्वयं बाबा आउनुभएको छ हामी बच्चाहरूलाई लिएर जानको लागि हो। त बाबाले सम्झाउनुहुन्छ, तिम्रो आत्मा पतित छ त्यसैले बोलाउँछौ, आएर पावन बनाउनुहोस्। अब बाबा भन्नुहुन्छ मलाई याद गर, पवित्र बन। बाबाले पढाउनुहुन्छ, फेरि साथमा पनि लिएर जानुहुन्छ। बच्चाहरूलाई भित्र मनमा धेरै खुसी हुनुपर्छ। बाबाले पढाइरहनु भएको छ, श्री कृष्णलाई बाबा भनिँदैन, श्री कृष्णलाई पतित पावन भनिँदैन। यो कसैलाई पनि थाहा छैन बाबा कसलाई भनिन्छ र फेरि उहाँले ज्ञान कसरी दिनुहुन्छ, यो तिमीलाई मात्र थाहा छ। बाबाले आफ्नो परिचय बच्चाहरूलाई नै दिनुहुन्छ। नयाँ नयाँ कसैसँग बाबा मिल्न सक्नुहुन्न। बाबा भन्नुहुन्छ छोराले पिताको प्रत्यक्ष गर्छ। बच्चाहरूले नै बाबाको प्रत्यक्षता गर्नेछन्। बाबालाई कसैसँग पनि मिल्नु, कुरा गर्नु छैन। बाबाले आफ्नो परिचय आफ्नो बच्चाहरूलाई दिनुहुन्छ भने हाम्रो कर्तव्य रहेको छ कि बाबाको अब प्रत्यक्ष गर्नु छ, बाबाको परिचय सबैलाई दिनु छ। बाँकी बाबालाई कसैसँग पनि मिल्नु, कुरा गर्नु छैन। हुन त यति समयसम्म बाबा नयाँ नयाँसँग मिलिरहनुभयो, ड्रामामा थियो, धेरै आउँथे। सैनिकहरूका लागि पनि बाबाले सम्झाउनु भएको छ, उनीहरूको उद्धार गर्नु छ। उनीहरूले पनि धन्दा त गर्नु नै छ, नत्र दुश्मनले आक्रमण गर्छ। केवल बाबालाई याद गर्नु छ। गीतामा छ, जसले युद्धको मैदानमा शरीर छोड्छन् तिनीहरू स्वर्गमा जानेछन्, तर यसरी त जान सक्दैनन्। स्वर्ग स्थापना गर्नेवाला बाबा आइसकेपछि मात्रै जान्छन्। स्वर्ग के चिज हो यो पनि कसैलाई थाहा छैन। अहिले तिमी बच्चाहरूले पाँच विकार रूपी रावणसँग युद्ध गर्छौ। बाबा भन्नुहुन्छ अशरीरी भव, आफूलाई आत्मनिश्चय गरेर मलाई याद गर। अरू कसैले यस्तो भन्न सक्दैनन्। सर्वशक्तिवान एक बाबा बाहेक अरू कसैलाई भन्न सकिँदैन। ब्रह्मा विष्णु शङ्करलाई श्री भन्न सकिँदैन। सर्वशक्तिवान एक बाबा मात्रै हुनुहुन्छ। विश्व सर्वशक्तिवान अथोरिटी ज्ञानका सागर एक बाबालाई नै भनिन्छ। यी जो साधु सन्त आदि छन् उनीहरू शास्त्रका अथोरिटी हुन्। भक्तिका पनि अथोरिटी भनिँदैन, शास्त्रका अथोरिटी हुन्। उनीहरूको सारा आधार शास्त्रमाथि छ। सम्झन्छन् भक्तिको फल भगवानले दिनुहुन्छ। भक्ति कहिले सुरु भयो, कहिले पुरा हुनेछ यो थाहा छैन। भक्तहरूले सम्झन्छन् भक्तिद्वारा भगवान राजी हुनुहुन्छ, भगवानसँग मिल्ने इच्छा हुन्छ, तर उहाँ कसको भक्तिद्वारा राजी हुनुहुन्छ? अवश्य उहाँकै भक्ति गर्छन्, तब त राजी हुनुहुन्छ नि। तिमीले शङ्करको भक्ति गर्यौ भने बाबा कसरी राजी हुनुहुन्छ? के हनुमानको भक्ति गर्यो भने बाबा राजी हुनुहुन्छ? साक्षात्कार हुन्छ, बाँकी मिल्ने केही पनि होइन। बाबा भन्नुहुन्छ हुन त मैले साक्षात्कार गराउँछु, तर यस्तो होइन मसँग आएर मिल्छन्। होइन, तिमी मसँग मिल्छौ। भक्तहरूले भक्ति गर्छन् भगवानसँग मिल्नको लागि, भन्छन् थाहा छैन भगवान कुन रूपमा आएर मिल्नुहुन्छ। त्यसैले यसलाई भनिन्छ अन्धविश्वास। अहिले तिमी बाबासँग मिलेका छौ, थाहा छ उहाँ निराकार बाबाले शरीर धारण गरेपछि मात्रै आफ्नो परिचय दिनुहुन्छ। म तिम्रो बाबा हुँ। 5000 वर्ष पहिला पनि तिमीलाई राज्य भाग्य दिएको थिएँ, फेरि तिमीले 84 जन्म लिनु पर्यो। यो सृष्टि चक्र घुमिरहन्छ। द्वापर पछि नै अरू धर्म आउँछन्, आएर आफ्नो धर्म स्थापना गर्छन्। यसमा कुनै बढाइको कुरा छैन, बढाइ कसैको पनि छैन। ब्रह्माको बढाइ तब हुन्छ जब बाबा आएर प्रवेश गर्नुहुन्छ, नत्र यिनले धन्दा गर्थे, यिनलाई पनि कहाँ थाहा थियो ममा भगवान आउनुहुन्छ। बाबाले प्रवेश गरेर सम्झाउनु भएको छ, कसरी मैले यिनमा प्रवेश गरेँ, कसरी यिनलाई देखाएँ, मेरो सो तिम्रो, तिम्रो सो मेरो। हेर, तिमी आफ्नो तन मन धनद्वारा मेरो मद्दतगार बन्छौ, त्यसको सट्टा तिमीलाई यो मिल्छ। बाबा भन्नुहुन्छ म साधारण तनमा प्रवेश गर्छु, जसलाई आफ्नो जन्महरूको सम्बन्ध थाहा छैन। तर म कहिले आउँछु, कसरी आउँछु, यो कसैलाई थाहा छैन। बाबा भन्नुहुन्छ कि वास्तवमा भगवान यस धरामा आउनुहुन्छ भन्ने त सबैले आश गर्छन्, भगवान कुन रूपमा आउनुहुन्छ होला भनेर पुकार्छन् पनि, तर साधारण शरीरमा कसरी परमात्मा आएर प्रवेश गरेर आफ्नो कर्तव्य पुरा गर्नुहुन्छ यो कसैलाई थाहा छैन। अहिले तिमीले देख्छौ बाबा साधारण तनमा आउनुभएको छ, यिनीद्वारा हामीलाई ज्ञान र योग सिकाइरहनु भएको छ। ज्ञान त धेरै साथ छ। नर्कको ढोका बन्द भएर स्वर्गको ढोका कसरी खुल्छ यो पनि तिमीलाई थाहा छ। द्वापरमा रावण राज्य सुरु हुन्छ, अर्थात् नर्कको द्वार खुल्छ। नयाँ र पुराना दुनियाँलाई आधा आधामा बाँडिन्छ। अब बाबा भन्नुहुन्छ मैले तिमी बच्चाहरूलाई पतितबाट पावन बनाउने युक्ति बताउँछु। बाबालाई याद गर, त्यसबाट जन्म जन्मान्तरका पाप नाश हुन्छन्। यस जन्मका पाप पनि बताउनु छ, याद त रहन्छ नि, के पाप गरियो, के के दान पुण्य गरियो, यिनलाई आफ्नो बाल्यकालको विषयमा थाहा छ नि। श्री कृष्णको नाम नै हो सावरा र गोरा, श्याम सुन्दर। त्यसको अर्थ कहिल्यै कसैको बुद्धिमा आउँदैन। नाम श्याम सुन्दर छ, तर चित्रमा कालो बनाइदिएका छन्। रघुनाथको मन्दिर हेर, त्यहाँ पनि कालो। हनुमान वा मन्दिरमा हेर, त्यहाँ पनि सबैको कालो बनाइदिन्छन्। यो हो नै पतित दुनियाँ। अहिले तिमी बच्चाहरूलाई फिक्र अर्थात् चिन्ता छ, हामी सावराबाट सुन्दर बनाऊ। त्यसको लागि तिमी बाबाको यादमा रहन्छौ। आत्मालाई कसरी कालोबाट गोरो, सावराबाट सुन्दर बनाउने भन्ने नै यो सतोप्रधान चिन्ता सबै हामी बच्चाहरूमा रहेको छ। त्यसैले बाबा भन्नुहुन्छ यसको लागि बाबाको यादमा रहनु छ। बाबा भन्नुहुन्छ यो अन्तिम जन्म हो, मलाई याद गर्यो भने पाप भस्म हुन्छन्। जानेका छौ बाबा लिएर जान आउनुभएको छ, त्यसैले शरीर अवश्य यहाँ छोड्छौ। शरीर सहित कहाँ लिएर जानुहुन्छ? पतित आत्माहरू पनि जान सक्दैनन्। अवश्य बाबाले पावन बन्ने युक्ति बताउनुहुन्छ। त्यसैले भन्नुहुन्छ मलाई याद गर्यो भने विकर्म विनाश हुन्छन्। भक्ति मार्गमा छ अन्धश्रद्धा। शिव काशी भन्छन्, फेरि भन्छन् शिवले गङ्गा ल्याउनुभयो, भागीरथबाट गङ्गा निस्किन्।
अब निधारबाट पानी कसरी निस्किन्छ? भगीरथ कुनै माथि पहाडमा बसेका छन् र जसको जटाबाट गङ्गा आउँछिन्। पानी जुन बर्सिन्छ सागरबाट खिच्छन्, जसबाट सारा दुनियाँमा पानी जान्छ। नदीहरू त सबैतिर छन्, पहाडहरूमा हिउँ जम्छ, त्यसबाट पनि पानी आइहाल्छ। पहाडहरूभित्र गुफाहरूमा जुन पानी हुन्छ त्यो फेरि कुवाहरूमा आउँछ, त्यो पनि वर्षाको आधारमा हुन्छ। वर्षा परेन भने कुवाहरू पनि सुक्छन्। भन्छन् पनि बाबा हामीलाई पावन बनाएर स्वर्गमा लैजानुहोस्। आश नै स्वर्ग श्रीकृष्णपुरीको छ। विष्णुपुरीको विषयमा कसैलाई थाहा छैन। श्रीकृष्णका भक्तहरूले भन्छन् जहाँ हेऱ्यो कृष्ण नै कृष्ण छ। अरे परमात्मा सर्वव्यापी हुनुहुन्छ भने किन भन्दैनौ? जता हेऱ्यो परमात्मा नै परमात्मा हुनुहुन्छ। परमात्माका भक्तहरूले फेरि यस्तो भन्छन्, यी सबै उहाँकै रूप हुन्, उहाँले नै यो सारा लीला गरिरहनु भएको छ। भगवानले रूप धारण गर्नुभएको छ लीला गर्नको लागि। अवश्य अहिले लीला गर्नुहुन्छ नि। परमात्माको दुनियाँ स्वर्गमा हेर, त्यहाँ फोहोरको कुनै कुरा हुँदैन। यहाँ त फोहोरै फोहोर छ र फेरि यहाँ भनिदिन्छन् परमात्मा सर्वव्यापी हुनुहुन्छ, परमात्माले नै सुख दिनुहुन्छ। बच्चा आयो सुख भयो, मर्यो फेरि दुःख हुन्छ। अरे भगवानले तिमीलाई कुनै चिज दिनुभयो फेरि लिनुभयो भने यसमा तिमीलाई रुनुपर्ने के आवश्यकता छ? सत्ययुगमा यो रुने आदिको दुःख हुँदैन। मोहजित राजाको दृष्टान्त देखाइएको छ। यी सबै झुटा दृष्टान्त हुन्, तिनमा कुनै सार छैन। सत्ययुगमा ऋषिमुनि हुँदैनन्, यहाँ पनि यस्तो कुरा हुन सक्दैनन्। यस्तो कुनै मोहजित राजा हुन सक्दैन। भगवान वाच यादव कौरव पाण्डव क्या करत भए। भगवानको महावाक्य रहेको छ कि यादव कौरव पाण्डव क्या करत भए, तिम्रो योग बाबासँग छ। बाबा भन्नुहुन्छ मैले तिमी बच्चाहरूद्वारा विश्वलाई स्वर्ग बनाउँछु। अब जो पवित्र बन्छन् उनीहरू पवित्र दुनियाँका मालिक बन्छन्। जो मिले पनि उनीहरूलाई यो भन, भगवान भन्नुहुन्छ म एकलाई याद गर, मसँग प्रीत लगाऊ, अरू कसैलाई पनि याद नगर। यो हो अव्यभिचारी याद। एक बाबाको नै याद गर्नु छ, अरू कसैलाई याद गर्नु छैन। यही यादलाई भनिन्छ अव्यभिचारी याद। यहाँ कुनै जल आदि चढाउनु पर्दैन। भक्ति मार्गमा यो धन्दा आदि गर्दै याद गर्थे नि। गुरुहरूले पनि भन्छन् मलाई याद गर, आफ्नो पितालाई याद नगर। तिमी बच्चाहरूलाई कति कुरा सम्झाउनुहुन्छ। मूल कुरा हो सबैलाई सन्देश देऊ। बाबा भन्नुहुन्छ म एकलाई याद गर। बाबा अर्थात् भगवान। भगवान त निराकार हुनुहुन्छ। श्री कृष्णलाई सबैले भगवान भन्दैनन्। श्री कृष्ण त बच्चा हुन्। शिव बाबा यिनमा नहुनु भएको भए तिमी के हुन्थ्यौ? शिव बाबाले यिनीद्वारा तिमीलाई एडप्ट गर्नुभयो, आफ्नो बनाउनु भएको छ। यिनी माता पनि हुन्, पिता पनि हुन्। माता त साकारमा चाहिन्छ नि, उहाँ त हुनुहुन्छ नै पिता। त्यसैले यस्ता यस्ता कुरा राम्रोसँग धारण गर। तिमी बच्चाहरू कहिल्यै कुनै कुरामा अल्मलिनु छैन, पढाइलाई कहिल्यै छोड्नु छैन। कैयौँ बच्चाहरूसँग दोषमा आएर रिसाएर आफ्नै पाठशाला खोल्छन्। यदि आपसमा लडाईँ झगडा गरेर गए, आफ्नो पाठशाला खोले भने त्यो मूर्खता हो। रिसाउँछन् भने पाठशाला खोल्न लायक नै छैनन्। तिम्रो त्यो देह अभिमान चल्दै चल्दैन, किनकि बुद्धिमा दुश्मनी छ भने त्यो याद आउँछ। बाबा भन्नुहुन्छ कि यदि दुश्मनीको आवेशमा आएर हैन कुनै लडाईँ झगडा गरेर आपसमा फेरि अर्कै पाठशाला खोल्छन् भने यो त मूर्खता हुन जान्छ, किनकि त्यहाँ रिस क्रोध आयो। आत्मामा जब क्रोध हुन्छ भने पाठशाला खोल्न लायक नै छैनन्। बाबा भन्नुहुन्छ कि तिम्रो त त्यो देह अभिमान चल्दै चल्दैन, किनकि बुद्धिमा दुश्मनी छ भने त त्यो याद आउँछ। केही पनि कसैलाई सम्झाउन सक्दैनन्। यस्तो पनि हुन्छ जसलाई ज्ञान दिन्छन् उनीहरू तीव्र गतिमा जान्छन्, स्वयं फेरि गिर्छन्। स्वयंले पनि सम्झन्छन् म भन्दा उनीहरूको अवस्था राम्रो छ। पढ्नेवाला राजा बन्छन् र पढाउनेवाला दासदासी बन्छन्। यस्ता यस्ता पनि छन्। पुरुषार्थ गरेर बाबाको गलाको हार बन्नु छ। बाबा जीवन सधैँ म हजुरको बनेको छु। बाबाको यादद्वारा नै बेडा पार हुन्छ। अच्छा, मीठे मीठे सिकेले बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते, रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा बाबा भन्नुहुन्छ, कहिल्यै कुनै कुरामा अल्मलिनु छैन, आपसमा रिसाएर पढाइ छोड्नु छैन, दुश्मनी राख्नु पनि देह अभिमान हो। सङ्ग दोषबाट आफ्नो धेरै धेरै सम्हाल गर्नु छ, पावन बन्नु छ, आफ्नो चाल चलनद्वारा बाबाको प्रत्यक्षता गर्नु छ। बाबा भन्नुभयो धारणा 1मा कि कहिल्यै कुनै कुरामा अल्मलिनु छैन, आपसमा रिसाएर पढाइ पनि छोड्नु छैन, दुश्मनीको भाव राख्नु यो पनि देह अभिमान हुन जान्छ। बाबा भन्नुभयो कि सङ्गदोषबाट पनि आफ्नो धेरै धेरै सम्हाल गर्नु छ, पावन बन्नु छ, आफ्नो चालचलनद्वारा बाबालाई प्रत्यक्षता गर्नु छ। यही नै हाम्रो दिलदेखिको प्रतिज्ञा हुनुपर्छ। बाबा धारणा 2मा भन्नुहुन्छ, प्रीत बुद्धि बनेर एक बाबाको अव्यभिचारी यादमा रहनु छ, तन मन धनद्वारा बाबाको कार्यमा मद्दतगार बन्नु छ। बाबाको यो बेहदको कार्य चलिरहेको छ, अवश्य पनि त्यसको लागि हामी आत्मा पवित्र बन्नु छ। र बाबा भन्नुहुन्छ प्रीत बुद्धि बनेर एक बाबाको अव्यभिचारी यादमा पनि रहनु छ भने आफ्नो तन मन धनद्वारा बाबाको कार्यमा मद्दतगार हामी बन्नु छ। वरदान बाबा आज हामीलाई दिनुहुन्छ, न्यारा र प्यारा बन्ने राज जानेर राजी रहने राजयुक्त भव। न्यारा र प्यारा बन्ने राज जानेर राजी रहने राजयुक्त भव। वरदानको विस्तारमा बाबा हामीलाई भन्नुहुन्छ, जुन बच्चाहरूले प्रवृत्तिमा रहेर न्यारा र प्यारा बन्ने राज अर्थात् रहस्य जान्दछन्, उनीहरू सदा स्वयं पनि स्वयंसँग राजी रहन्छन्, प्रवृत्तिलाई पनि राजी राख्छन्। प्रवृत्ति अर्थात् गृहस्थमा पनि सबैलाई राजी राख्छन्। बाबा भन्नुहुन्छ साथसाथै सच्चा दिल भएका हुनाले साहेब अर्थात् बाबा पनि सदैव उनीहरूमाथि राजी हुनुहुन्छ। यस्ता राजी रहने राजयुक्त बच्चाहरूलाई आफैप्रति वा अरू कसैप्रति कसैलाई काजी अथवा मुख्य बनाउने आवश्यकता हुँदैन, किनकि उनीहरूले आफ्नो फैसला आफै गर्छन्। त्यसैले उनीहरूलाई कसैलाई काजी, वकिल वा जज, न्यायाधीश बनाउने आवश्यकता नै पर्दैन। बाबा हामीलाई स्लोगनमा भन्नुहुन्छ, सेवाबाट जुन आशीर्वाद मिल्छ ती आशीर्वाद नै तन्दुरुस्तीका आधार हुन्। सेवाबाट जुन हामीलाई आशीर्वाद मिल्छ ती आशीर्वाद नै तन्दुरुस्तीका आधार हुन्। अच्छा, ओम शान्ति।